नमस्कार सबैमा, म अनिल। आज फागुनको 26 गते, आज चाहिँ मार्चको चाहिँ 10 तारिक भयो है त। आज सोमबार। आज नेपाली सेयर बजार चाहिँ 20 अङ्कले घटेर चाहिँ 2751मा गएर चाहिँ क्लोजिङ चाहिँ दिएको छ है त। लगातार यो 6 दिनको चाहिँ गिरावट हो है त। आज साताको चाहिँ दोस्रो कारोबार चाहिँ भयो। मार्केटमा लगभग लगभग चाहिँ 8 अर्बभन्दा चाहिँ माथिकै भोल्युम आएको छ। भोल्युम केही हदसम्म चाहिँ गिरावट भएको छ, तर चाहिँ अङ्कको हिसाबमा हेर्ने हो भने चाहिँ मार्केटमा चाहिँ लगातार रूपमा चाहिँ लगभग लगभग डबल डिजिटमै चाहिँ मार्केट चाहिँ घटिराखेको चाहिँ विथ भोल्युमसहित नै घटिराखेको चाहिँ छ। अब घट्ने टाइम फ्रेममा चाहिँ सुरुका केही दिनमा चाहिँ मार्केटमा भोल्युम धेरै नै आएको थियो। अहिले चाहिँ मार्केटमा चाहिँ केही भोल्युमहरू चाहिँ स्लाइटली रूपमा चाहिँ केही कम चाहिँ हुँदै गएको छ है त। हामी विशेष यो भिडियोमा रहेर चाहिँ अब मार्केटमा चाहिँ गिरावट चाहिँ जारी नै रहेको चाहिँ छ है त। बजारमा गिरावट जारी नै छ, बेचेर बस्दा फाइदा होला कि चाहिँ यो बारेमा चाहिँ विश्लेषण गर्नेछौँ। ओभरअलली चाहिँ नेप्सेको चाहिँ एनालाइसिस चाहिँ गर्नेछौँ है त। अब त्योभन्दा चाहिँ पहिला हामी ब्रोकर एनालाइसिसतिर चाहिँ जाउँ है त। ब्रोकर एनालाइसिसतर्फ चाहिँ के छ त भन्दाखेरिमा चाहिँ 5वटा ब्रोकरको बाइङ छ, 5वटा ब्रोकरको चाहिँ सेलिङ छ टप 10मा चाहिँ है त। अब ब्रोकरहरू, अब ठुला ब्रोकरहरू चाहिँ स्टक वाइज पनि लागेका छन्, त्यसमा पनि विचार चाहिँ दिनु पर्यो है त। ओभरअलली हेर्ने हो भने चाहिँ एकुमुलेसन चाहिँ एकुमुलेसन नै चलिरहेछ है त। मार्केट बुलिस नै हो अहिलेसम्मको लागि होइन। जबसम्म चाहिँ मार्केटले चाहिँ अझै पनि 2660 भन्दा तलतिर जाँदैन है त, तबसम्म चाहिँ मार्केटमा चाहिँ स्टिल चाहिँ होल्ड नै हो है लङ टर्मको लागि। सर्ट टर्म र मिड टर्मको लागि त अब हामी एनालाइसिस गर्ने नै छौँ है त। त्यही नै भयो ब्रोकर एनालाइसिसबाट पनि। अब मार्केटको चाहिँ समरीबाट चाहिँ हेर्ने हो भने चाहिँ के छ त भन्दाखेरिमा चाहिँ आज लगातार रूपमा चाहिँ गिरावट नै भयो। मार्केटमा चाहिँ एउटा चाहिँ के भयो त भन्दाखेरिमा चाहिँ लोवर हाईको श्रृङ्खला चाहिँ जारी नै रह्यो है त। हायर हाई चाहिँ बनाउने कोसिस चाहिँ गरेको थियो, तर चाहिँ मार्केट अल्टिमेटली चाहिँ डाउन ट्रेन्डमै गयो है त। के छ त आज भोल्युमको हिस्सा 8 अर्ब भनिहाल्यौँ है त। अनि त्यस्तै गरी चाहिँ आज इन्डेक्स वाइज हेर्ने हो भने चाहिँ आज अदर इन्डेक्स चाहिँ एउटा चाहिँ ग्रिन भएको थियो होला है त। अदर इन्डेक्स नै ग्रिन छ, अरू चाहिँ सबैभन्दा अब गिरावट नै रहेका छन् है त। आज सबैभन्दा धेरै गिरावट चाहिँ म्युचुअल फन्डहरूमा पनि गिरावट नै रहेको छ है त। त्यस्तै गरी चाहिँ हाइड्रो पावर इन्भेस्टमेन्ट क्षेत्रतिर, त्यस्तै ट्रेडिङ इन्डेक्समा चाहिँ धेरै नै गिरावट चाहिँ रहेको छ। ब्याङ्किङ इन्डेक्स 0.44% चाहिँ गिरावट भयो है त। अब आइपिओबाट चाहिँ भर्खर निष्कासित भएको कम्पनी अनि त्यस्तै गरी चाहिँ नेस्टो है त, अनि त्यसपछि लघुवित्तका कम्पनीहरूले चाहिँ कमाएका छन् भने चाहिँ टप लुजरमा चाहिँ कुन कुन परेको छ त भन्दाखेरिमा चाहिँ युएलबिएसएल भयो है त। त्यस्तै गरी चाहिँ सिक्लेस हाइड्रो पावर भयो है त। अनि त्यस्तै गरी चाहिँ यो डिभेन्चर भयो, अनि त्यस्तै गरी चाहिँ सन्जन जलविद्युत कम्पनी भयो है त। त्यस्तै गरी चाहिँ महालक्ष्मी विकास बैङ्क पनि भयो है त। गिरावटमा टर्नओभरमा चाहिँ अदर इन्डेक्सका कम्पनीहरू चाहिँ परेका छन्। अनि त्यस्तै गरी एनएलजी, अनि त्यस्तै जिएचएल, अनि त्यस्तै गरी चाहिँ नयाँ आइपिओ चाहिँ कम्पनी परेको छ भने चाहिँ भोल्युममा चाहिँ जिएचएलको, एचआरएलको, एनआरआइसीको, एचआइडिसिएलको, एलपीको अनि एनएलजीको चाहिँ भोल्युममा चाहिँ कारोबार चाहिँ भएको चाहिँ छ है त। अब मोटामोटी मार्केटको चाहिँ एनालाइसिस समरी पछि चाहिँ मार्केटको विश्लेषणतिर आउँ है त। मार्केटमा चाहिँ एउटा अब हामी चाहिँ जाउँ है त, सर्ट टर्म र लङ टर्म एउटा कुरा। जहिले पनि मैले भिडियो बनाउँदाखेरिमा चाहिँ डिसिप्लिनमा चाहिँ ट्रेड गर्नुहोस् है त। लङ टर्म र सर्ट टर्म चाहिँ आफ्नो चाहिँ क्याटेगोरी चाहिँ छुट्याएर मात्रै चाहिँ ट्रेडमा चाहिँ अगाडि बढ्नुहोस् चाहिँ भनेको छु है त। मार्केटमा विभिन्न तरिकाले चाहिँ आफू छिर्न चाहिँ सकिन्छ है त। त्यो सिम्पल एनालाइसिसबाट पनि पत्ता लगाउने कुरा हो है त। मार्केटमा हामी पहिला नै भन्दै आएका छौँ जुनसुकै कुराहरू अझै सिम्पल हिसाबमा हेर्ने हो भने हाइकेनेसीबाट चाहिँ ट्रेड गर्नुहोस् है। सर्ट टर्ममा किनेका स्टकहरू हाइकेनेसी अनुसार चाहिँ फालिदिनुहोस् है, सिम्पल है, हाइकेनेसी अनुसार फालिदिनुहोस्। यो हाइकेनेसीले यस बेला चाहिँ सेल भनेको थियो, अब जहिलेसम्म चाहिँ यसले बाई दिँदैन तबसम्म चाहिँ बाई चाहिँ नगर्नुहोस् होइन। मैले भन्न खोजेको कुरा के हो भन्दाखेरिमा चाहिँ यो हाइकेनेसी 100% चाहिँ स्योर चाहिँ हुँदैन, तर चाहिँ मार्केटमा के हुन्छ त भन्दाखेरिमा चाहिँ तपाईँलाई चाहिँ घाटा चाहिँ दिँदैन है त। त्यो सिनारियो चाहिँ बुझ्नुहोस् है त। तपाईँले यो हाइकेनेसी लगाइसकेपछि हाइकेनेसीलाई मात्रै फलो गर्ने चाहिँ होइन, हाइकेनेसी बेसमा चाहिँ मार्केटको चाहिँ भोल्युम कसरी चाहिँ चलिराखेको छ, मार्केटको सपोर्टमा आएर चाहिँ कस्तो रियाक्ट गरिराखेको छ, यो कुराहरू पनि तपाईँले चाहिँ यो सँगसँगै लगाउनु भयो भनेपछि चाहिँ तपाईँलाई चाहिँ यो हाइकेनेसीले पनि सर्ट टर्मको लागि चाहिँ हाइकेनेसीले पनि राम्रो सिनारियोमा चाहिँ तपाईँलाई चाहिँ प्रफिट चाहिँ दिन चाहिँ सक्छ। तर चाहिँ फलो चाहिँ गर्नु पऱ्यो है, फलो चाहिँ गर्नु पऱ्यो, सिम्पल तरिकाले फलो गर्नु पऱ्यो। त्यसपछि चाहिँ बल्ल चाहिँ तपाईँलाई चाहिँ रिजल्ट आउँछ है त। होइन म सर्ट टर्मकै लागि गर्छु भनेर भन्नुहुन्छ भनेपछि चाहिँ यो मुभिङ एभरेज 9 दिनको मुभिङ एभरेज भन्दा पनि 5 दिनको मुभिङ एभरेज चाहिँ लगाउनुहोस्। ट्रेडरहरूले लगाउने भनेकै यही हो है त। अब यसलाई चाहिँ 9 दिनको मुभिङ एभरेज भयो, फेरि अर्को मुभिङ एभरेज चाहिँ जोडौँ है त हामी। मुभिङ एभरेज चाहिँ 5 दिनको मुभिङ एभरेज लगाउँदाखेरिमा चाहिँ हेरौँ है त, यसलाई चाहिँ बन्द गरौँ।
यसलाई बन्द गरौँ अनि यसलाई चाहिँ 5 दिनकोमा चाहिँ लगाउँ है त। इनपुटमा चाहिँ 5 दिन भनेर चाहिँ लगाउनु है, 5 दिन भनेर चाहिँ लगाउनु। अनि त्यस्तै गरी चाहिँ 5 दिनको मुभिङ एभरेजले चाहिँ के भन्यो त भन्दाखेरिमा चाहिँ यो 9 दिनको मुभिङ एभरेज भयो, यो चाहिँ कति दिनको मुभिङ एभरेज भयो, 5 दिनको मुभिङ एभरेज भयो है त। 5 दिनको मुभिङ एभरेजमा चाहिँ हामी चाहिँ छौँ है त। अब 5 दिनको मुभिङ एभरेजले के भन्यो त भन्दाखेरिमा चाहिँ यो सेकेन्ड क्यान्डल है त, सेकेन्ड क्यान्डलभन्दा चाहिँ थर्ड क्यान्डलमा चाहिँ मार्केट चाहिँ तलतिर झरिसकेको थियो, थर्ड क्यान्डलमा चाहिँ सेल गर भनेर चाहिँ भन्यो है त। अब यसमा सेल गर्ने कि नगर्ने? गर्ने पक्कै पनि है त। तपाईँलाई बाई कहिले भने त भन्दाखेरिमा चाहिँ यो लेभलमा चाहिँ भन्यो, यो क्यान्डलमा चाहिँ भन्यो है त। लगभग लगभग चाहिँ तपाईँलाई 2700को रेन्जमा चाहिँ बाई भनेर चाहिँ लगभग लगभग यसले चाहिँ 2821मा चाहिँ निक्ले भनेर चाहिँ भन्यो। भन्नाले चाहिँ तपाईँलाई चाहिँ 150 अङ्क लगभग लगभग 100 120 अङ्क चाहिँ तपाईँले चाहिँ दियो, सकियो है। त्यस कारणले गर्दा सर्ट टर्ममा किनेका स्टकहरू यसरी चाहिँ एनालाइसिस गरेर चाहिँ तपाईँले चाहिँ फाल्न चाहिँ सक्नुहुन्छ है, फाल्न चाहिँ सक्नुहुन्छ। अनि त्यस्तै गरी चाहिँ अब सर्ट टर्मको लागि कसरी चाहिँ जान चाहिँ सकिन्छ त भन्दाखेरि चाहिँ जब चाहिँ आरएसआईहरू चाहिँ 80भन्दा माथितिर चाहिँ बस्न खोज्छ, सिम्पल है। अब भन्नु होला 80भन्दा माथितिर बस्न खोज्छ तब चाहिँ सेल गर्न चाहिँ सकिन्छ होइन। अब भन्नु होला योभन्दा अघिल्लोचोटि त 92मा गएको थियो, 80मा त यो रेन्जमै पुगेको थियो, त्यसपछि चाहिँ मार्केट चाहिँ कति रेन्जमा चाहिँ बढेको थियो भनेर चाहिँ भन्नु होला। त्यो छनलाई चाहिँ हुन्छ त्यस्तो त, तर चाहिँ मार्केट त्यसरी कहिले पनि बढ्दैन, कुनै बेला होला है त। अब त्यो 4-5 वर्षको पिरियडमा 81 चाहिँ बढ्ला, तर चाहिँ त्यसरी चाहिँ हुँदै हुँदैन। 80को टाइम फ्रेममा गइसकेपछि मार्केट 80-85को रेन्जमा जाने बेला मार्केट चाहिँ एउटा चाहिँ करेक्सन आउँछ। त्यस बेला चाहिँ आफूले चाहिँ सोचेर विचार गरेर चाहिँ सर्ट टर्मको लागि चाहिँ सेल हो भनेपछि चाहिँ सेल गर्नै सकिन्छ। यो मैले चाहिँ तपाईँलाई तरिका बताएको, जुनसुकै फलो गर्नुहुन्छ, यो कम्बाइनमा पनि जान सक्नुहुन्छ तपाईँहरू है त। मार्केट लगातार रूपमा चाहिँ बढिराखेको चाहिँ थियो, रेसिस्टेन्टको पोइन्ट पनि थियो है त यो एरियामा है त। अब हामीले भनौँला चाहिँ अब 2800को रेन्जलाई चाहिँ पार गर्यो मार्केट चाहिँ अब जाने नै हो 3000 हो, 3000 सोचेको थियो, तर चाहिँ आरएसआईहरू चाहिँ म्याक्सिमम् ओभरसोल्डको जोनमा चाहिँ गइसकेको थियो है त। त मार्केटमा करेक्सन आयो है त। करेक्सन एउटा क्यान्डलसम्म चाहिँ कुर्न सकिन्थ्यो, तर चाहिँ क्यान्डलमा चाहिँ भोल्युमसहित नै घटेको थियो है त। त्यस्तै गरी चाहिँ अब 5 दिनको मुभिङ एभरेजले पनि सेल दिएको थियो 2 दिनको क्यान्डल पछि। त्यस्तै गरी तपाईँले हेर्नुहुन्छ भनेपछि चाहिँ अर्को सिम्पल कुरा हेर्ने हो भने चाहिँ आवरली टाइम फ्रेममा जाने है त। आवरली टाइम फ्रेममा गइसकेपछि चाहिँ एमएसिडी चाहिँ लगाउने है त। मैले सर्ट टर्मको लागि कुरा गरिरहेको छु अहिलेसम्म है त। आवरली टाइम फ्रेममा जाने अनि सर्ट टर्मको लागि चाहिँ हेर्न सक्नुहुन्छ। सर्ट टर्ममा के गर्ने त भन्दाखेरिमा चाहिँ एमएसिडी लगाउने। एमएसिडीको आवरली टाइम फ्रेममा सेल जहिले सेल दिन्छ तब बल्ल चाहिँ सेल गरेर चाहिँ निस्किहाल्ने हैन। सिनारी चाहिँ त्यसरी चाहिँ जान चाहिँ सकिन्छ है त सर्ट टर्मको लागि। अब हामी चाहिँ लङ टर्म र मिड टर्मको चाहिँ बारेमा चाहिँ एनालाइसिस चाहिँ गरौँ है त। लङ टर्म र मिड टर्ममा पनि सेम नै हो है त। तपाईँले लङ टर्मको लागि चाहिँ मार्केटमा बाई गर्नुभयो भने चाहिँ बाई राम्रो हुन्छ है त। मैले भनिहालेँ। अब एमएसिडीको कुरा गरौँ डेली टाइम फ्रेममा आज सेल दिएको छ, अब सेल गर्ने कि नगर्ने? गर्ने है। यो लेभलमा बाई गरेका मानिसहरूले चाहिँ यो लेभलमा सेल गर्ने कि नगर्ने? यो लेभलमा बाई है त। कुन लेभलमा भन्दाखेरिमा चाहिँ लगभग लगभग सिनारियो चाहिँ लगभग 2580को एरियामा चाहिँ बाई गरेका मानिसहरू 2750मा सेल गर्ने, 2500, 2600, 2700 कमाएर दियो नि तपाईँलाई है। 200 अङ्कको त दियो नि, लङ टाइम फ्रेममा चाहिँ दियो, सेल गर्ने। अब यसले बाई कहिले भन्छ त्यो अनुसार चाहिँ बाई गर्न चाहिँ सकिन्छ। सर्ट टर्मको लागि भनेको हो मैले है। सर्ट टर्मको लागि यसले जहिले बाई दिन्छ बाई गर्नुहोस्, त्यसपछि सेल गर्नुहोस्। सर्ट टर्ममा किनेका स्टकहरू। अब लङ टर्मको लागि चाहिँ सोचौँ है त। अब लङ टर्मको लागि सोचौँ। लङ टर्ममा के हुन्छ भन्दाखेरिमा चाहिँ तपाईँ लङ टर्म कसरी चाहिँ चल्न सक्नुहुन्छ भन्दाखेरिमा चाहिँ एउटा डाउ थ्योरी अनुसार चल्न सक्नुहुन्छ। अर्को चाहिँ अलिकति भन्नाले चाहिँ यो डेली टाइम फ्रेमको चाहिँ एमएसिडीको बाई एन्ड सेलको सिनारी अनुसार पनि चल्न चाहिँ सक्नुहुन्छ है त। रिस्क लिने चाहिँ फरक फरक क्षमता चाहिँ हुन चाहिँ सक्छ है त। मार्केट ओभरअल्ली हामी हेर्ने हो भने चाहिँ एउटा चाहिँ बेरी सिनारीबाट चाहिँ बुलिस सिनारीमा चाहिँ जाने तर्खरमा चाहिँ छौँ है त। जुन चाहिँ भोल्युमले पनि स्पष्ट रूपमा देखाइसकेको चाहिँ छ है त। त्यसपछि त्यस्तै गरी चाहिँ ब्याज दरहरूको कुरा आयो है त। त्यसपछि मार्केटमा चाहिँ माहौल नै अब माहौल चाहिँ हुन त हो, माहौल चाहिँ छ भन्दाखेरि नै घटेको छ चाहिँ छ, तर चाहिँ मार्केट ओभरअल्ली चाहिँ बुलिस सिनारीमै चाहिँ रहेको चाहिँ छ। त्यस कारणले गर्दा मार्केटमा लङ टर्मको लागि के हो त भन्दाखेरिमा चाहिँ घट्दाखेरिमा चाहिँ बाईको अपर्च्युनिटी चाहिँ हुन चाहिँ सक्छ है। कुरा चाहिँ त्यति हो। अब हुन त हामी यो बुलिस 75 अङ्कको चाहिँ वृद्धिमा चाहिँ अब बाई गर्ने समय दिँदैन होला भनेर भनेका थियौँ होला, तर चाहिँ बाई गर्ने समय त दिएको छ नि है। हो, बाई गर्ने समय दिएको छ, एग्रेसिभ रूपमा बाई गर्ने त होइन, बिस्तारै बाई गर्ने है। जब कन्फर्मेसन दिन्छ, कन्फर्मेसन कसरी कुर्ने त भन्दाखेरिमा चाहिँ अब यो क्यान्डलभन्दा माथिल्लो रेन्जमा 2780 भन्दा माथितिर चाहिँ जान खोज्यो भनेपछि चाहिँ बल्ल चाहिँ आफ्नो चाहिँ किता सङ्ख्याहरू बढाउँदै लाग्ने हो है त। किता सङ्ख्या बढाउँदै लाग्ने हो, त्यो पनि सर्ट टर्म र मिड टर्मको लागि है त।
अब यो आरएसआईहरू चाहिँ सिम्पल कुरा। अब आरएसआई चाहिँ 50 लेभलमा चाहिँ गएको चाहिँ छ। अब आरएसआई 80 लेभलमा जाने बेला चाहिँ के गर्ने त भन्दाखेरिमा चाहिँ एउटा क्यान्डल विथ भोल्युमसहित नै घट्छ है। आरएसआईहरू 80 टाइम फ्रेममा चाहिँ गइराखेको छ, विथ भोल्युमसहित नै घट्छ। आवरली टाइम फ्रेममा चाहिँ सेल सिग्नल दिन्छ है त, मैले पहिला नै भनिहालेँ। अनि त्यस्तै गरी चाहिँ हाइकेनेसीले पनि सेल सिग्नल दिन्छ है त। हाइकेनेसीले बाई दियो, त्यसपछि आरएसआई 80मा पुग्यो, अनि त्यस्तै गरी चाहिँ आवरली टाइम फ्रेममा पनि सेल सिग्नल दियो, हाइकेनेसीले पनि डेली टाइम फ्रेममा सेल सिग्नल दियो भने चाहिँ सेल गरेर चाहिँ निस्किहाल्ने है त। त्यस्तो सिनारियो चाहिँ हामीले क्रिएट गर्न सक्यौँ है त, डिसिप्लिनमा चाहिँ ट्रेड गर्न सक्यौँ भनिसकेपछि हामीलाई पक्कै पनि चाहिँ नाफा चाहिँ हुन चाहिँ जान चाहिँ सक्छ है त। त्यो नाफा हुन्छ पनि, तर चाहिँ डिसिप्लिन चाहिँ मेन्टेन चाहिँ गर्नुपऱ्यो। बेचेर बस्दा फाइदा होला वा चाहिँ के होला भन्दाखेरिमा चाहिँ हो सर्ट टर्मको लागि अझै पनि बेचेर चाहिँ बस्दा चाहिँ फाइदा होला, तर चाहिँ मिड टर्म र लङ टर्मको लागि चाहिँ फाइदा चाहिँ छैन है। मार्केटमा कहिले पनि तपाईँले चाहिँ टपमा पनि बेच्न सक्नुहुन्न, अनि त्यस्तै गरी फेदमा पनि किन्न सक्नुहुन्न। हामी बिचमै छिर्ने हो है त, बिचमै छिर्ने हो। कसरी छिर्ने त भन्दाखेरि चाहिँ मार्केट घटिराखेको छ, लङ टर्मको लागि चाहिँ किन्ने हो। किन्ने कसरी त भन्दाखेरि चाहिँ अब एचआरएल चाहिँ किन्नु होला, एचआरएल माथि छ, त्यो ट्रेडको लागि किन्ने हो। तर लङ टर्मको लागि ब्याङ्कहरू चाहिँ छन्, हाइड्रो पावरहरू छन्, लाइफ इन्सुरेन्सहरू छन्, तिनीहरू किता सङ्ख्या चाहिँ थप्दै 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 जान चाहिँ सकिन्छ है त। यसरी चल्दाखेरिमा चाहिँ तपाईँलाई लङ टर्मको लागि चाहिँ बेटर हुन चाहिँ सक्छ है त। अब तपाईँले भन्नुहोला अब मार्केट त घटिराखेको चाहिँ छ होइन, अरू अब एचआरएल त एकदम हाइली रूपमा गएको छ, एचआरएलमा चाहिँ ट्रेड गर्ने हो है त। मजासित चाहिँ एचआरएलमा चाहिँ ट्रेड गर्ने हो, एचआरएलमा चाहिँ ट्रेड गर्ने हो है। अब क्यान्डल कस्तो बनेको छ त, अब भोलि पनि यो सपोर्टको एरिया भयो है त, कमसेकम पनि चाहिँ मार्केट चाहिँ 1000को रेन्जसम्म चाहिँ कुर्न चाहिँ सक्नुहुन्छ, होइन भने पनि बढिहाले पनि चाहिँ मार्केटमा चाहिँ तत्कालको लागि रेसिस्टेन्टको पोइन्ट चाहिँ 1120 हुन चाहिँ सक्छ है त। अब तपाईँको इन्ट्रीको पोइन्ट कतिसम्म चाहिँ 1080 भन्दा माथि चाहिँ हुन चाहिँ सक्छ, तर चाहिँ यसमा चाहिँ के छ त भन्दाखेरि हाइली रिस्क छ है त। तपाईँलाई चाहिँ हाइली प्रफिट पनि छ, हाइली रिस्क पनि छ। त्यस कारणले गर्दाखेरिमा चाहिँ है त, राम्रोसँग चाहिँ ट्रेड चाहिँ गर्नु होला है त।